कक्षा 10 को रिटोटलिङको रिजल्ट आइसकेको छ। तपाईहरुलाई म आज रिटोटलिङको रिजल्ट कति जनाको आएको, को को साथीहरु पास भए यानि कि फेल भए, कति साथीहरुको मार्क्स चेन्ज भयो, यावत कुराहरुको बारेमा जानकारी यसै भिडियोमा दिनेछु। कक्षा 10 को रिटोटलिङको रिजल्ट 6 लटको रिजल्ट आइसकेको छ साथीहरु। कतिपय धेरै साथीहरुको रिजल्ट मेरो चाहिँ आएन, मेरो चाहिँ देखाएन, मैले चाहिँ यति गते गरेको थिएँ, मैले चाहिँ उति गते गरेको थिएँ, कहिले आउँछ, यावत कुराहरु मलाई धेरै साथीहरुले क्वेसन गरिरहनु भएको थियो र फाइनली आज एसईई बोर्डले चाहिँ रिटोटलिङको रिजल्ट पब्लिस गरिसकेको छ। तपाईहरुलाई म आज रिजल्ट हेर्ने तौर तरिका अथवा तपाईलाई रिजल्ट हेरेर देखाइदिन्छु। तपाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, म विकास कटवाल तपाईहरुको माझ उपस्थित भइसकेको छु। तपाईहरु हेर्दै हुनुहुन्छ एभ्रिथिङ नलेज च्यानल। कृपया च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दाखेरि मैले यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लाउन साथ तपाईले आफ्नो युट्युब च्यानलमा नोटिफिकेसन पाउन सक्नुहुन्छ। थप जिज्ञासाहरू केही छ भने भिडियोको अन्तिममा तपाईले हेरिसकेपछि चाहिँ राख्न सक्नुहुन्छ। र तपाईलाई अब विषयवस्तुतिर लगौँ। साथीहरू, राष्ट्रिय परीक्षा बोर्डले कम्तीमा पनि नेपालभरिबाट 19,600 जनाले चाहिँ रिटोटलिङको रिजल्ट एप्लाई गर्नुभएको थियो भने रिटोटलिङको रिजल्टको वेटिङमा हुनुहुन्थ्यो। धेरै साथीहरूको रिटोटलिङको रिजल्ट आइसकेको छ र आज भने 11,500 जनाको चाहिँ रिटोटलिङको रिजल्ट एसईई बोर्डले पब्लिस गरेको छ। यसमा तपाईको पक्कै पनि रिजल्ट हुनुपर्छ साथीहरू। तपाईले यहाँ देख्न सक्नुहुन्छ, स्क्रिनमा हेर्नु होला, यहाँ तपाई देख्न सक्नुहुन्छ 1 देखि तपाईको 229 पेजसम्म, यानि कि 1 देखि 229 वटा पेजको मैले एकैचोटि भिडियो बनाउन एकदमै गाह्रो भएको कारणले गर्दाखेरि म तपाईलाई यही भिडियोको डिस्क्रिप्सनमा लिन्क राखिदिन्छु। तपाईले कहाँबाट हेर्ने यो कुराहरू तपाईले थाहा पाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईले आफ्नै मोबाइलमा रिजल्ट हेर्न सक्नुहुन्छ। साथीहरू, म तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिन्क राखिदिन्छु। त्यो लिन्कको थ्रुबाट तपाईले एसईई बोर्डको वेबसाइटमा गएर त्यहाँ गएर तपाईले न्युजमा गएर तपाईले त्यहाँ थिचिसकेपछि तपाईको फर्स्टमा आएको न्युजलाई डाउनलोड गरेर तपाईले आफ्नै मोबाइलबाट हेर्नु होला। केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै, हस्त नमस्ते।